ल साथीहरू, हामी चाहिँ सर्प समाउन जाँदैछौँ। यो भाइको घरमा चाहिँ सर्प निस्क्यो अरे। सर्प निस्केको छ भाइ? हो, ठुलो छ। ल जाउँ ल अब।
ल।
ल नमस्कार ल सबैजनालाई। केमा छ सर्प चाहिँ? के यहाँ त खाना खाँदै हुनुहुन्थ्यो क्या है? कतापट्टि छ? उता पछाडि?
यतातिर हेर्नु त, यहाँ यो झाटमुनि छिरेको छ सर्प, कत्रो छ सर्प चाहिँ।
ल ल हल्ला नगर्नु ल, नआत्तिनु। खोइ त्यो प्लास्टिक ल्याउ त भाइ।
मुख उता जाऊ तिमीहरू।
यहाँनिर रहेछ सर्प चाहिँ। एकछिन हल्ला चाहिँ नगरिदिनु ल, हल्ला नगर्नु ल।
धन्न टोकेन। धन्नै टोकेन नि रबिनीलाई। उयो भएको चाहिँ सल्लाह उता गरेँ मैले यस्तो तानेँ नि ठोकिन्जेल। म त आँखा त्यति बेला खाएर जस्तो भएको अनि म त हेर्नु त तानेँ। पक्र्नु भयो आँखा कत्रो देख्नुहुन्न हौ।
यहाँ चाहिँ यसरी बसेको रहेछ यो सर्प। तपाईँहरू सबै डराउने मात्रै हुनुहुँदो रहेछ। ल नडराउनु ल। ल एकछिन तपाईँहरू नडराउनु कि, डराउनु पर्दैन। ल सुन्नु, एकैछिन हल्ला नगर्नु ल। तपाईँहरू जति डराउनुहुन्छ त्यति सर्प डराउँछ क्या, त्यस्तो हुन्छ। यसलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ है, इङ्ग्लिसमा ऱ्याट स्नेक, गाउँघरमा मुसा खाने सर्प अनि किसानहरूको साथी भनिन्छ।